वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी यस वर्ष पनि मनाइएको छ। यस दिन विद्याकी देवी सरस्वतीको पूजा आराधना गरिन्छ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरे विद्या र बुद्धि बढ्ने विश्वास रहिआएको छ। सोही विश्वासका कारण सोमबार देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुहरूको भिड थियो। श्री पञ्चमीका दिन काठमाडौँको बसन्तपुरमा समेत विशेष कार्यक्रमको आयोजना गरिएको थियो।
जयदेव कवि प्रबन्धम् यदि हरिस्मरणे सरसमनो यदि विलासकलासु कुतूहलम्।
सरस्वतीलाई चढाइएको 7 गेडा अक्षता दाँतले नछोई निलेमा विद्या र बुद्धि स्फूर्ति भई विद्यादेवीबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। विद्यालय नपठाइएका साना बालबालिकालाई यसै दिनदेखि अक्षर आरम्भ गराउने चलन पनि रहिआएको छ। आजका दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने जनविश्वास छ। यसै दिनबाट सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वास पनि रहिआएको छ। यसै विश्वासका कारण यस दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्माणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने भएकाले सरस्वती पूजाको ठूलो।